इन्डिकेटर यहाँ छ यसको, यहाँ हुन्थ्यो हाम्रो इन्डिकेटर, यसको इन्डिकेटर यहाँ छ। हेडलाइट चेन्ज छ यसमा, सबै एलइडी लाइट हो भइहाल्यो। अनि यसको डिस्प्ले चेन्ज छ क्या। ए उज्यालो अनुहार बढाउनु।
अब कहाँबाट ल्याउनु मैले पैसा? किन चाहियो?
यहाँ पैसा मागेछ कस्तो, अहिले भर्खर अरू कुरा गर्दा चुप लाएर उभिनु, पैसा मागेछ यसरी हिँड्नुहुन्छ क्या। तैँले एकजना छाडे बोलेको क्या, तैँले गुल्ले भनेको क्या।
ला कुकुरको लागेन भनेको कि यस्तो छ।
के छ मेरो साथी?
कस्तो के छ भन्ने चिज।
केटाकेटीहरूले भेट्न छोडी ए के अरे भाइ ओइ ओइ मुख धोएको छैन भने आउनु हुँदैन नि फेरि। यहीँ गर्दा हेरौँ।
दाँत पनि
के अड्किरहेछ दाँतमा मुला। समय छैन दादासँग, पैसा त छ समय छैन। यसरी पैसा पनि छैन यार। तपाईँलाई किन्नु भनेर झ्याम झ्याम पैसा दिँदाखेरि चाहिँ लोभ गर्ने लोभिनी भन्दा पनि हुन्छ। दादाको आर्म्स कस्तो छ?
खतरा छ।
देखाइदिएन। सबै छिटो हुँदैन।
पहिलाको भन्दा खतरा भयो।
दादाको आर्म्स फेरि बेग्लै हुन्छ नि किसिमको। यसलाई म यहीँ छोडिदिन्छु भन्छु ल, के भन्छ ल। त्यहाँ उखु खाँदै गर होइन, म भरे उताबाट दर्शन गरेर आउँछु नि, जानुपर्छ। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj Mahadev guys. सोमबारको दिन आज दामी, आज पनि उठेन, जिम पनि गइएन आज पनि, त्यो पनि अर्को दामी कुरा हो फेरि। अनि आज सोच्नु चाहिँ मैले के सोचेको थिएँ भने दामी ठाउँ जानु पऱ्यो आज एक दिन, अनि सानो कन्टेन्ट पनि हुन्छ आफ्नो लागि भनेको थिएँ भन्न चाहिँ। फेरि बिहान उठेर सोचेँ होइन, त्यो त म अफिस टाइम जानुभन्दा अगाडि पनि जान सक्छु त्यहाँ त भनेर पनि सोचेँ। फेरि होइन त्यस्तो होइन होला जाउँ कि जस्तो पनि सोचेँ फेरि। अनि फेरि सोध्छु आज सोमबार हो एक दिन त बसौँ पनि भन्छु, अनि फेरि होइन भिडियो पनि ढिलो ढिलो हाल्नु भइरहेछ। अलिकति कन्सिस्टेन्सी भन्ने पनि कन्सिस्टेन्सी
के बोले भाइ? अब के बोले?
कन्सिस्टेन्सी भन्ने पनि हुन्छ भनेर जाउँ भनेर रेडी भयो। फेरि रेडी हुँदा हुँदा सोचेँ मैले होइन भोलि पर्सितिरै जाउँला, आज चाहिँ यत्तिकै आफ्नो काम गरौँ भने। फेरि ट्राउजर लाएँ, ट्राउजर लाउँदा फेरि होइन जानुपर्छ जस्तो लाग्यो। ट्राउजर लगाइसकेर तुना मात्रै बाँध्ने कि होइन भन्ने मन लाग्यो। ए यस्तो हुन्छ मलाई चाहिँ, अनि म नगइनँ। अब नगई म कहाँ जान आँटेको भन्दाखेरि थाहा छ होला सोमबार दादा कहाँ जानुहुन्छ, दादा जानुहुन्छ मन्दिर, ढिलो उठ्यो भने होइन। कपालले नि यस्तो अगाडि आउँछ भन्ने मलाई थाहा पनि थिएन यार, योचोटि हो यार मेरो यस्तो आएको अगाडि कपाल, यसो गरौँ हलिन्छ यसरी आउँछ, यस्तो काटौँ काटौँ जस्तो मन लाग्छ। फेरि सोध्छु होइन दादाको त फेरि बवाल हुन्छ लामो भएपछि कपाल जस्तो लाग्छ होइन। अनि फेरि सोध्छु होइन
यस्तै लाग्छ कि
अब काट्नुपर्छ होला भनौँ। अनि फेरि सोध्छु होइन यो त अरू कतिले पाल्न भएको छैन, दादा जतिको कपाल छैन, आँखा लाग्यो कि भनेर सोध्छु। फेरि कालो कुरोमा आँखा नलाग्नु पर्ने। म त यो भनेको चाहिँ माइन्डलाई रिफ्रेस गराएको फेरि। अनि फेरि आइडेन्टिटी कार्ड आइसकेको छ हाम्रो, फेरि यो चाहिँ अनिवार्य, यो लगाएन भने 200 रुपियाँ फाइन काम गर्ने ठाउँमा वर्क प्लेसमा। अरू के हेर्ने त अब यहाँ के छ त अरू आज यहाँ केही छैन। म चाहिँ यहाँ हेलमेट होल्डर यता कि त यता बनाउँ भन्ने मन लागिरहेछ। यो फोटो चाहिँ एभोइड गर्नु, यो फोटो निकाल्छु क्या यार म। लास्ट चाहिँ को मान्छे जस्तो देखिन्छ हेर्नु न ल है, त्यो अनुहार यो अनुहार हेर्नु त। त्यहाँ राखौँ भनेको त्यसको लागि पैसै चाहियो, पैसा दादासँग फेरि हुँदैन क्या कहिले, यही छ क्या। अब हामी कहाँ छौँ त, लिलीलाई हेर्न जाउँ त एकचोटि। अस्ति नुहाइदिए ओर्दिए, अघि बिहान ड्युटी, बिहान उठेर टोइलेट गराउने ड्युटी मेरो, उहाँ बोकी सुरु भयो होला। चिन्दैनस्? ए उज्यालो अनुहार बढाउनु। अनुहार पनि के साह्रो कालो।
त्यत्रो मेकअप लाउँदा नि यस्तो कालो अनुहार मेकअप किन लाउनु?
त्यो किनिदिएछस् कहिले?
नकिन्दैन पैसा त झ्याम झ्याम जम्मा गरेकै जस्तो लाग्छ।
कुनै दिन एक दिन एउटा क्रिम किनेर बाबु छोराले कहिले ल्याइदिएछ मलाई?
अब हामी जान्नेले त कसरी ल्याउनु हो? नजान्ने पाटोको न हामी कहिले लाउने न के गर्ने, जान्नेले किन्ने हो नि त, कस्तो चाहिने के चाहिने। अब त्यस्तो पाटो हामीलाई थाहा हुँदैन क्या।
त्यो पिङ्कीलाई चाहिँ स्याम्पू के के किनिदिने, मलाई चाहिँ केही नकिनिदिने।
ए बाबा, अनि त्यसले आफैले गएर किन्न सक्छ त? त्यसले किन्न सक्दैन, त्यसलाई किनिदिनु पर्यो।
अनि तपाईँलाई किन्नु भनेर झ्याम झ्याम पैसा दिँदाखेरि चाहिँ लोभ गर्ने लोभिनी भन्दा पनि हुन्छ एक प्रकारले।
कसरी लगिने?
अब तिमीलाई चामल सक्यो, सब्जी सक्यो भने भन।
अनि सब भन हामी किनिदिन्छौँ। यो यस्तो किन्ने कुरा मेकअप लु अनि तपाईँले लाए पनि तपाईँ यसरी देखिनु भएको छ त होइन?
मेकअप त्यही
पैसा दिँदा पनि
ल अब कहाँबाट ल्याउनु मैले पैसा?
छ होला नि भन्नु।
किन चाहियो?
यहाँ पैसा मागेछ कस्तो अहिले भर्खर अरू कुरा गर्दा त चुप लाएर उभिनु, पैसा मागेछ यसरी हिँड्नुहुन्छ क्या यसरी।
पैसा मागेपछि हिँड्नु त पर्छ त।
कहाँ कहाँबाट निकालेको थेत्तेरीको पैसा
ल
मलाई महँगाइ यस्तो बढेको छ, 30 रुपियाँले चाहिँ के गर्नु हौ?
भात आउँदैछ अब एकछिन पख।
यस्तो छ नि घरमा हालत त नि। अब फेरि रेयर नगर्नु है।
होइन, त्यो मन्दिर जानलाई पैसा किन चाहियो त? चरनको भइगयो त।
पैसा कस्तो चाहिँदैन, पैसा त चाहिन्छ त, पैसा त
यतैको मन्दिरमा पनि पूजा गर्दा हुन्छ त, यो पनि आफ्नै मन्दिर हो त नि।
त्यही त,
तेलको यस्तो मारामारीमा
जति अब भए पनि 1000 रुपियाँ हाल्ने हो, जति आए पनि नआए पनि
1000 रुपियाँको कति लिटर आउँछ?
त्यसले ल्याउनु न।
एकछिन पख, माड तार्छु म,
को नगर्नु न, म गएको त्यसमा
एकछिनमा माड तारिदिन्छु म।
माड के लिएर माड लिएर जानु मन्दिरमा।
त्यो खानासाना खाएर कति बेला हो त्यहाँ गएर त्यसलाई त्यो किनिदिइहाल्नु।
होइन, पैसा भरे भरे जाउँला न, म पनि जान्छु।
ए कति पुछ्यो तिमी चुप लगाएर बस्छ
मलाई पनि
हो त्यही हो, त्यही भयो। कस्तो कट्टु आएछ उता।
खाइ खाएर भिडियो गर।
होइन, अफिस छुट्टी भएपछि जाँदा भइहाल्छ।
त्यही भनेको खालि म पनि जान्छु जे कुरा, म पनि जान्छु जे कुरा।
जान्छु त अन्त, मलाई पनि त हिँड्न मन लाग्छ।
अनि हिँड्नु नि त, बिहान उठेर हिँडिरहनु नि त। अब हामीले नहिँड्नु भनेको छु, बिहान उठेर चाहिँ हिँड्नुहुन्न,
बिहान उठेर हिँड्नु र।
कुरो नगर्नुहोस्। यस्तै हुन्छ क्या घरमा, यस्तै हुन्छ क्या, यस्तै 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 हुन्छ। त्यही भएर यस्तो यस्तो कुरा चाहिँ म एभोइड गर्न खोज्छु क्या। जुत्ता लाउनु भनेको एउटै सफा छैन, आज सब धोइदिने, मस्त धोइदिनु जुत्ता। ए आइज जाउँ, जाँदैनस्
यता फेरि गोप्रोको सेटअप, यता फेरि मोबाइलको सेटअप।
तँ मसँग जान्छस्?
अँ जान्छु जाउँ
हँ त जान्छस्? तेरो नाम भन्दै भोलि यहाँ भ्लगमा सबैलाई भन्दै म को हो अच्छे सबै भुत लाग्यो भन्दै यहाँ
हजुर।
यताबाट आइज न म भित्रबाट।
ल त्यहाँ कुकुर त छैन नि खुल्ला
गुल्ला के भन्छ हौ?
कुकुर हो खुल्ला खुल्ला
गुल्ला भन्छ त यार। ए
क्या कान सुन्नु भएन होला।
भन्दै यहाँ त को हो त व्यक्ति को हो?
म मान्छे आरब कार्की ऊ यहाँ घरमा छैन।
नाम भन्दै के हो? कहाँ बस्छस् तेरो ठेगाना? गर्लफ्रेन्ड कतिवटा छ त्यो पनि भन्दै। त्यो भाइ त ढाडी छ भने फेरि जान पाउँदैनस् नि फेरि।
ला छैन भन्ने त हौ।
सेटअप हुन्छ नि दादाहरूको, भाइ दादाहरूको के हुन्छ हुन्छ नि सेटअप हुन्छ के हुन्छ।
उही
ऊ तेरो त्यो उयो झोला बोक्थे, तेरो ठुलो मम्मीहरू घरै थियो।
अँ
अनि म जुत्ता लाउँछु, जुत्ता खोयो भने लाउनु पऱ्यो नि भाइ। कुनको जर्सी हो भाइ यो?
यो के को हो अहिले हेर्नु यहाँ के ब्राजिलको हो।
कुन चाहिँ ब्राजिलको हो?
यस्तो भ्लगरले थाहा नपाउने भनेको त के हो यो भ्लगर नपाउने।
फेरि दादासँग फेरि क्रस कुरा किन भाइ?
म यो के को थाहा छ? अर्जेन्टिनाको हो क्या।
अहिले मैले ब्राजिल भन्दाखेरि हो दादा तपाईँले ठिक भन्नु भन्नुपर्छ भाइ। फेरि
अर्जेन्टिनाकोलाई ब्राजिल फेरि।
तैँले एकजना छाडे बोलेको क्या, तर गुल्ले भनेको हो क्या।
ला कुकुर खुल्ला छैन भनेको कि यस्तो छ।
गुल्ला भनेको के भन्नु?
खै के हो के हो।
लाग्दिउँ ल अब हामी, लाग्दिउँ ल अब हामी है। सोरुम गएर यो यसको किन लाइट बल्यो यो कम्प्युटरमा हालेर हेर्नु पर्यो। कम्प्युटर सिस्टम छ क्या हामी चलाउने बाइकहरू फेरि। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। बस बस्न रे। यो बिहानको नजारा फेरि बेग्लै छ दादाको फेरि हो। मैले आज यो एनडी फिल्टर चाहिँ खोल्नु पर्थ्यो जस्तो लागिरहेको थियो, तर खोलिनँ। किन खोल्नु त म एनडी फिल्टर? यत्तिकै दामी आइरहेको छ क्वालिटी, क्वालिटी दामी आउनु त हो नि। यसको अनुहार त बाफ्रे। ल यहाँ सामान दिएछ, हरन नै बज्दैन यार, कस्तो बिल्ला भयो यार। यो सामान पुग्छ होला नि मामा होइन? मेरो फोन स्विच अफ थियो क्या, म मन्दिर गएको आन्टी, मन्दिर गएको। हजुर अहिले पुरा आएर म फर्किँदा आउँछु, निस्किन्छु नि ल, फर्किँदा निस्किन्छु क्या अहिले। सब यो कोरियाको पैसा एउटा हो। ए धीरजले सब नि यहाँ कोरियामा लुट्दैछ लुट्दैछ क्या पैसा, सब लुटेको पैसाले बनाएको यस्तो लुट्छ। आमामामा, चेपेर पैसा चेपेर कहाँ चेपेर पैसा त, कहाँ चेप्छ पैसा? पैसा कहाँ चेप्छस् त?
कहाँ?
कहाँ चेप्छ? काकीको खै छ कि छैन पैसा?
छैन हौ।
तर पनि चेपेछ फेरि म फेरि। यो नजारा त बेग्लै छुट्टै मजा छँदैछ बिहान हेर्नलाई होइन। ओहो यो भाइ के छ भाइ, कहाँ हिँडेको? तर म किन बिहान उठ्न यस्तो लोसो फिल हुन्छ, यस्तो हुन्छ नि बिहान उठ्न, आमामामा लाग्छ सारा सब कुराको संसारको बोझै मेरो टाउकोमा देखेको क्या। किन यस्तो हुन्छ? Why why? तिमीहरूलाई त्यस्तो हुन्छ? हुँदैन। दादालाई मात्रै हुन्छ। दादा एकदम बेसी गहिराइमा गएर सोध्छ नि त, त्यही भएर हो क्या केटा हो। तिमीहरू पनि सोच न गहिराइमा गएर कोही कोही बेला। यसलाई म यहीँ छोडिदिन्छु भन्छु ल, के भन्छ यसलाई, भाइलाई म यहीँ बस भन्नु। भाइ उत्रि त एकचोटि ल, त्यहाँ उखु खाँदै गर होइन, म भरे उताबाट दर्शन गरेर आउँछु नि, जानुपर्छ।
माछ अरे अब
अनि के भयो त नि, उखु खाँदै गर न अनि।
माछ मायाकोले
कसले मार्छ? के मार्दैन?
मार्दैन,
त्यो यतै उतै घुम्दै बस्न त ल, म जान्छु ल। ल नरिसाउने फेरि, दादाले एक्लै छोड्यो भने नरिसाउने फेरि। कहाँ जान्छस् अनि अहिले अब?
यतै बस्दिहाल्छ।
कहाँ बस्छस्? पैसा छ?
छैन,
अनि यहाँ अब केटाहरूले तँलाई को कोले को मान्छे भन्यो भने तँलाई चिन्छ नि त।
चिन्दैन, चिनेको भए आइहाल्छ।
ल म गएँ त्यसो भए ल। आइज आइज आइज, नरु नरु, चेप साला रुन्छ अनुहार पारा त जिस्काएको थाहा थियो, रुनु आँटेको त खै अनुहार हेरौँ साला रुन आँसु मात्रै भाइ, तेरो आँसु मात्रै चुइन आँटेको छ है।
ल यो
एउटा उखु टिप्न एउटा
यहाँ
अहिले फर्किँदाखेरि ल, म फर्किँदाखेरि बाइक बिस्तारो गर्छु कि सट्टै टिप्ने चलिदिइहाल्ने हामी, बुझिस् नि बाइक।
यहीँ आएर म माथि घर गयो भने उखु नै उखु।
तैँले ल्याउँछस्?
हाम्रो खेतमा।
ल्याउँछस्, तेरो खेतमा उखु छ?
अँ
छ्या साला, कतिवटा रोपेको छ उखु?
7.5 कट्ठामा रोपेको।
7.5 कट्ठामा उखु नै उखु छ? 7.5 कट्ठा भन्न म चुप्प लागेँ, अब के गर्नु। दादा फेरि यस्तो मान्छेहरू सकिन्छ, 7 कट्ठा 1 बिघा होइन। यो उखुमा अनि सुपारीमा लास्ट दामी पैसा हुने रहेछ यार। जग्गा खाली छ, त्यो जग्गामा केही गर्न सकेको छैन, स्याहार्न सकेको छैन भने चाहिँ सुपारी रोप्दा हुन्छ यतातिर। सुपारी उखुमा चाहिँ अलिक स्याहार हुन्छ, स्याहार पर्छ। सुपारीमा सुरु सुरुमा हो। अब यो नजारा त म के कुरा गर्नु, त्यहाँ खोला छ है, यस्तो दामी हजुर, ओ शीतल शीतल भएकोले तेरे लिए मन्दिर जाउँ। भित्र पुग्दा बेग्लै आनन्द हुन्छ फेरि, अहिले यस्तो मजा आउँछ भित्र पुग्दा। आज मान्छेको भिड फेरि उस्तै छ, यति मजा आउँछ। नम पार्वती पते हर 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 महादेव शम्भो, हर हर महादेव। भाइ यो यहाँ छोडिदिउँ कि लिएर जाउँ भाइ? यहीँ छोडिदिउँ कि लिएर जाउँ?
भनिदिनु अनि छोडिदिनु
यहाँ छोडिदिउँ, म गएर लान्छु। भाइ तैँले नुहाइस्? मुख त मुख पनि मुख धोइस्?
ला नुहाएपछि मुख धुनु
भाइ ओइ ओइ मुख धोएको छैन भने आउनु हुँदैन नि फेरि।
छ हौ।
यहीँ गर्दा हेरौँ।
दाँत पनि त्यो अघि भर्खर खाएको चिप्स।
के अड्किरहेछ दाँतमा मुला? के खाएको भन् त? तैँले त भगवान्लाई के माग्न चाहन्छस्? तँलाई भगवान्ले होइन म प्रकट हुन्छु, मलाई यो दियो भनेर त के दिन, तँलाई के माग्न चाहन्छस् भन् त? त्यही पनि यस्तो हुन्छ नि त एउटा कुरा, जस्तो कि मलाई अब यो भए चाहिँ हुन्थ्यो अहिलेको अहिले भन्दाखेरि तँलाई त्यो पुग्छ नि। त के माग्न चाहन्छस् त भगवान्लाई?
पैसा होइन कति जाने अब 1 करोड।
कति पैसा त भगवान्ले माग्नको मगाउनु थिए?
ला ला तपाईँ जस्तो तपाईँ चिनाएको त तपाईँ चिनाएको।
यतिको चाहिँ हुनुभयो क्या यहाँ टिकटकमा।
जाउँ अर्जुनधारा धाम। जुत्ता त खोलिएको र मोचा देखाउनै लाज लाग्यो यार, लास्ट फोहोर रहेछ यार। दादाको आर्म्स कस्तो छ देखाइदिएन, सबै छुटेको छैन।
खतरा छ, अनि पहिलाको भन्दा खतरा भयो।
दादाको आर्म्स फेरि बेग्लै हुन्छ नि किसिमको। अब एकचोटि दर्शन चाहिँ सक्सेसफुल भयो हाम्रो, मिसन सक्सेसफुल होइन। अनि
आज त्यो हरन बनाउनु छ होला, आज हरन बनाउनु छ होला।
कस्तो हरन तेरो बाइकको हरन फेर्नु पर्ने छ भाइ, बन्दैन नि त्यो।
होइन हौ, त्यो बाइक हेर्ने भारी
पैसा छ नि त।
होइन।
ल क्यामेरामा दादा खिच्या, मोचा चाहिँ नदेखा लास्टै फोहोर यार मोचा।
ल
भगवान्को मन्दिरमा आएको थिएस् कि त्यस्तो कुरा गर्नु हुँदैन त्यही पनि होइन। तँलाई त्यो क्लासमा राम्रो लाग्ने केटीको नाम भन्छ ल भाइ।
ए छैन, सब काली न काली छ
काली चाहिँ राम्री हुँदैनन्?
त्यहाँ, त्यस्तो काली।
ए यो त उयो रहेछ त यार। अनि यस्तो त नहुन भाइ, रेसिजम चाहिँ नगर्न। भाइ चस्मा छ नि भाइ,
अँ यहाँ छ
कस्तो बेसी बोल्नु, दादा ठुलो कुरो नगर्ने फेरि। मैले त अहिले राखेर छोडिदिन्छु नि फेरि म तँलाई। मसँग ठुलो कुरो गर्छ यार।
बिर्तामा कतिखेर जानु?
बिर्तामोड
अँ
तँलाई म लान्न भाइ,
ए मलाई जिस्काइदिएको बा।
म लाँदै लान्न अरे।
आहा यहाँ एउटा छ, उहाँ छ होइन एउटा बोर्ड।
के रुद्राक्षको बोर्ड? उयो देश लाइनको रुद्राक्षकै बोर्ड थियो न सबै। ल चल्दिउँ ल, चल्दिउँ ल हामी।
कलेज
बसिनस् त मोटे भएर बस्न सक्दैनस् त यार।
होइन यो पेन्ट
च्यात्यो क्या पेन्ट?
छैन,
ए डर चाहिँ त्यो छ। साथी के गर्दैछ? साथी त छैन कि क्या हो? बाइक त देख्थिनँ त। ए बाइक देखेँ त। यता बाहिर पनि निस्किनुहोस् न एकछिन। हजुर के गर्नु अब, साथीभाइहरू भेट्न छोडिहालेँ। के छ मेरो साथी?
के छ भन्ने चिज।
केटाकेटीहरूले भेट्न छोडिए, ए के अरे साथीले भेट्न छोडिहालेँ। हामी घर छेउको भाइ हो। खोइ मम्मीहरू अनि? ए हो र? आमामा के हो साथी, रुम त अनि पुरै छ त अनि यार।
A few moments later.
म लाग्यो साथी। लङ राइड नगएको पनि धेरै भयो क्या। लङ राइड पनि त, लङ राइड भन्दा त्यस्तो धेरै लामो लङ राइड त होइन कि, त्यही पनि हुन्छ नि अलिकति आफूलाई मनपर्ने ठाउँमा डेस्टिनेसनमा 2-3 घन्टा बाटो, 4-5 घन्टाको बाटो नकुदेको पनि धेरै भयो क्या। समय छैन दादासँग, पैसा त छ समय छैन। यसरी पैसा पनि छैन यार। भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु पर्ने हुन्छ। कस्तो उखु चोर्न मन लागिरहेछ मलाई आज, किन होइन त्यो त्यस्तो तरिकाले त होइन कि। ओहो चोर भागिदिउँ न, सबै बानेको रहेछ। अघि नभन्दाखेरि चोर भन्दा मानिनस्। कस्तो भयो भन्दाखेरि चाहिँ चिया सिया खाइसकेँ त्यहाँ, अनि ओभर भोक लाग्यो, अनि म घर आएर खाना खाएँ मैले। अनि खाना खाएर मोबाइल यसो भिडियो सिडियो हेर्न थालेको, बस 12 बजिसकेको छ क्या। म त्यो सोरुम जानु छ एकछिन यार, मेरो बाइक के भइरहेछ एकचोटि त्यहाँ देखाउँछु। अनि हरन सरन पनि बनाउनु छ, हरन पनि एकचोटि त्यहाँ देखाउँछु भनेर सोचिरहेको छु। घाम लाग्न थाल्यो क्या बाहिर, ज्याकेट नलाऊँ भनेको यस्तो हुन्छ नि हिँड्ने बेलामा। लिली तिमी बस, म जान्छु है, भरे आउँछु है त। मैले एउटा सामान मगाएको थिएँ, सामान आइपुग्यो अरे हौ। यसलाई के भन्छ त्यो सामानलाई? विन्ड रोक्ने क्या, यो माइकमा लाउने हुन्छ नि, के अरे डेड क्याट भन्थ्यो, डेड क्याट त होइन होला, यो विन्ड फर्म के भन्छ। सामान चाहिँ यो हो, कस्तो आयो भन्ने कुरो। एक पिसलाई 750 अरे यार। यो सामान चाहिँ फेरि मैले एक पिस मात्रै गरेर होला, अस्ति पैसा भएको बेला मगाएको थिएँ, अनि अहिले आइदिएछ क्या। मामुको पैसा चलाइदिइरहेको छु अहिले हो। अब एकचोटि सोरुम जान्छु म, अनि सोरुम गएर यो यसको आज बन्दोबस्त हानिदिइहाल्नु पऱ्यो। त्यो हानिसकेपछि त्यहाँ सुभाष दाइकोमा आएर यो मेरो हरन देखाउनु पर्ने छ, हरन भयो भने किन्नै पर्ने हुन्छ। के छ दाइ? इन्जिन लाइट बलिरहेको छ दाइ। अँ अस्ति पनि निभाएको थियो, फेरि तपाईँको अस्ति बाइक धुँदा खै सब ठिक छ दाइ।
के भएको यो अब ठिक छ, सबै ठिकै छ। के छ दाइ? ल केटा के रहेनछ, अब बल्न छोड्यो क्या। त्यो बेला बेला त सेन्सर त्यस्तै हुन्छ अरे क्या। अहिले यो आएको छ क्या बिफोर। इन्डिकेटर यहाँ छ यसको, यहाँ हुन्थ्यो हाम्रो इन्डिकेटर, यसको इन्डिकेटर यहाँ छ। हेडलाइट चेन्ज छ यसमा, सब एलइडी लाइट हो भइहाल्यो। अनि यसको डिस्प्ले चेन्ज छ क्या, सब मोडहरू छ यसमा, के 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 देखाउँछ यो। आवाज त सेम छ आवाज त यार। के छ दिदी, सन्चै हुनुहुन्छ? हजुर अँ भने अस्ति देखेको थिएँ। के भन्नुभयो? त्यस्तै सोचिरहेको छु। अब दाम कति हाल्नुहुन्छ तपाईँहरूले? त्यही भएर बेच्न चाहिँ मन लागेको छैन, यही कुदाउँ भनेको। ठिकै हो, तर यसमा यो चेन्ज भनेको एलइडी लाइटहरूमा चेन्ज भएको हो, अरू त खास त त्यस्तो साह्रो त केही चेन्ज भएको छैन। यसको फिचर्स चाहिँ अलिअलि चेन्ज छ क्या यसमा। मतलब हेडलाइट चेन्ज छ, यो हेडलाइट अब यो हेडलाइटमा मोडिफिकेसन कस्तो देख्छ भने फेरि अर्कै एक्स्ट्रा मोडिफिकेसन हुन्छ यसमा। इन्डिकेटर नभएर चाहिँ बबाल देख्दो रहेछ है, इन्डिकेटर त्यहीँ क्लिक भएपछि। त्यो टेस्ट ड्राइभ त के गर्नु केटा हो होइन, त्यो हुन त एउटै हो बाइक चाहिँ। अब त्यसमा चाहिँ अलिकति फिचर्स मात्रै उयो इम्प्रुभमेन्ट भएर गएको क्या, तपाईँको डिस्प्लेको फिचर्स भयो, अरू त सबै देखिहाल्नुभयो, सबैलाई थाहा पनि छ। रिभ्यूको लागि दिनु नि मलाई यामा सोरुमले पनि होइन, हाम्रो बिर्तामोडको यामा सोरुम पनि कमजोर त होइन नि हुन त, त्यसमा कतिजना जोडिनु भएको छ एफजेडले गर्दाखेरि होइन, अझै बेसी त्यो प्लस पोइन्ट हुन्थ्यो यामा सोरुम बिर्तामोडलाई पनि मलाई पनि। भाउजूले बाइक खोलिरहनु भएको छ दाइ, हुनु नै क्या हो। के छ भाउजू, बढिया? के छ भाइ?
मान्छे लगायो भने
कौन है ये लोग, कहाँ से आते हैं ये?
कहाँ चिने चिने जस्तो लाग्यो त?
लगायो हुन्छ, लगायो हुन्छ, होइन नि,
हजुर छैन होला यार, छैन, अन छैन,
बिग्रेको छ नि त क्यामेरा।
मस्त जोक मारा रे, या हाँस रे हलकट।
कहाँ चिने चिने जस्तो लाग्यो त तपाईँलाई त? कहाँ चिने चिने जस्तो लाग्यो? केही गीत बन्द गर्नु न।
गीत त सानो पारिसक्यो त। कतै जानु पनि केटाहरू बात दिन्छ, अनि स्केट यात्रामा गएकोहरू पनि स्केट यात्रामा गएको बात हो, केटाहरू दाजुभाइ अनि गएन तिनीहरू।
ल भाइ एउटा मात्रै पो रहेछ यार। त्यो माइक बनाउने मगाएको 700 रुपियाँ अरे, एउटा मात्रै रहेछ। म 700मा तिनवटा देखाएर आएको एउटा मात्रै रहेछ। लगडा यतिलाई 700 रुपियाँ अरे, त्यो पनि एउटालाई। यसको चाहिँ यो लाइट बनाइयो, अगाडिको लाइट बल्दैन थियो क्या, यो सेतो लाइट बनाइयो। हर्न चाहिँ यो फेर्नै पर्ने रहेछ। अनि यो क्लचको तार मेरो आवाज सुन्दै हुन्छ, कराइरहेछ क्या। अनि यो क्लचको तार पनि फेर्नुपर्ने, अब क्लचको तार चाहिँ आज फेराइ हुँदैन। हर्न चाहिँ अनिवार्य चाहिने नै छ नि त। ओहो यता पो हो त यार, यहीँ राख्नुपर्ने भयो नि त। अनि पछाडिको ब्रेक चाहिँ नि केटा हो, मैले यो डिस्प्याड चाहिँ मैले जेनोन हालेको थिएन क्या, त्यो जेनोन नहालेर डिस्प्याड चाहिँ कराएको रहेछ। अब डिस्प्याड पनि फेरि फेर्नुपर्ने हुन्छ कहिले। क्लचको तार अनि डिस्प्याड। के छ भाइ, सन्चै छौ?
एकदम
ए मलाई त्यो उयो चाहिँ हर्न चाहिएको थियो यार, हर्न।
के हरन
अँ यो साइजभन्दा सानो पाउँछ?
छैन, छैन
पानीहरू छिटो पस्दो रहेछ है।
पानी पस्दा चाहिँ बिग्रिन्छ।
मेरो त्यो पुरानो त्यही भएर त कस्तो तनाव भयो त। ल धन्यवाद, ल म लागेँ, ल धन्यवाद यार। त्यही अहिले बाइकमा मेरो देखिएको जेन्युन प्रब्लम चाहिँ एउटा यो मैले क्लचको वायर फेर्नुपर्छ, अनि अर्को चाहिँ भनेको डिस्प्याड चाहिँ जेन्युन हाल्नु। त्यही भएर म सबैलाई यही भन्छु कि सामान हाल्दाखेरि चाहिँ जेन्युन हाल्नु क्या, जेन्युन हाल्यो भने समस्या त्यति छिटो आउँदैन क्या। अब अहिले मैले यो अस्ति पार्ट्स बाहिर किनेको थिएँ, यो डिस्प्याड बाहिर किनेपछि अब यो के भइरहेको छ अहिले प्रब्लम भने मैले ब्रेक हाने जहिले चाहिँ हुँदैन, बेला बेला अब समटाइम्स ब्रेक हानेपछि चाहिँ कराउँछ क्या, यो क्वाक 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 गरेर कराउँछ क्या। हरन फेरिँदैछ हरन। आज गर्मी पनि कस्तो साह्रो भएको आम्मा। ल हरन पनि बनाइयो, बल्ल भयो। यो खासमा क्लचको तार चाहिँ सफा गर्दा पनि हुन्छ कि, तर सफा गर्यो भने यो यसको आवाज निस्किने चाहिँ हराउँछ होइन।
यो जति उता ब्याक जानुपर्ने त्यो चाहिँ जाँदैन क्या, त्यो भएर फेर्नु चाहिँ अनिवार्य नै पर्छ। अब यहाँबाट गएर म सुरुङ्गा जान्छु तुफान होइन। Mummy is fire, she is so fire man today. हेर्दै जानु होला घरमा कस्तो गर्नुहुन्छ। अब सुरुङ्गा गएको खासै भिडियो चाहिँ म बनाउँदिनँ होला। सुरुङ्गा गएको भिडियोमा देखाउने काम चाहिँ खासै केही छैन, त्यही हल्का सपिङ थियो। म त यस्तो कराउने बित्तिकै मेरो बाइक कराएको भनेर मलाई के बाइकमा आवाज भन्ने कुरा नि त्यो ख्याराङ खुर्लुङ कहीँबाट आउनु भएन क्या केटा हो। म त्यतिसम्म चाहिँ यस्तो कन्सियस छु होइन, आयो कि लगिदिइहाल्ने हालिदिइहाल्ने मेकानिकमा। बरु दिनभरि आधा दिनभरि बसै भएन त मेरो। अनि यार 12 बजे आएको होला, 5 बजिसक्यो, 1 2 3 4 5, 5 घन्टा म यहाँ छु। अनि मम्मीको अनुहार हेरौँ अब यहाँ, how she get upset with me. मामु जो